आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
होशियारीसाथ विचार गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म एउटा यस्तो विषय लिएर आएकी छु जसले निश्चित रूपमा तपाईँको हृदयलाई छुनेछ। मेरो एकजना मित्र छिन्। म यहाँ उनलाई कोलिन भनेर बोलाउनेछु। उनले भर्खरै आफ्नो वैवाहिक सम्बन्ध विच्छेद गरेकी छिन् र त्यो निर्णय उनले आफै लिएकी थिइन्। तर मेरो विचारमा सम्बन्ध विच्छेद गर्नुपर्ने खास कारण थिएन। त्यति मात्र होइन, कोलिनले भर्खरै आफ्नो पुरानो गाडी बेचेर अझ बढी आधुनिक र महँगो नयाँ गाडी किनेकी छिन्। उनले आशा गरेकी थिइन् कि यी परिवर्तनहरूले उनको जीवनमा ठूलो खुसी र स्वतन्त्रता लिएर आउनेछन्। तर अहिले उनी पटक्कै खुसी र बन्धनमुक्त महसुस गरिरहेकी छैनन्। वास्तवमा कोलिनले भर्खरै मलाई एउटा इमेल पठाएर उनी कति धेरै निराश र दुखी छिन् भन्ने कुरा बताएकी छिन्। उनले सोचेकी थिइन् कि यो सम्बन्ध विच्छेद र नयाँ गाडीले उनलाई केही हदसम्म भए पनि खुसी दिनेछ। कोलिन आफूलाई येशूमा विश्वास गर्ने व्यक्ति मान्नुहुन्छ। त्यसैले करिब 5 महिना अघि मैले उहाँलाई मेरो दैनिक आत्मिक सन्देशहरू इमेलबाट पठाउने सूचीमा राखिदिएँ, किनकि मलाई लाग्यो परमेश्वरको वचनबाट आउने यी साना दैनिक शिक्षाहरूले उहाँको सोचाइलाई सही दिशामा डोर्याउन मद्दत गर्नेछन्। लौ हेर्नुहोस्, आज बिहानै मैले कोलिनबाट अर्को एउटा इमेल पाएँ। उनले लेखेकी थिइन्, जनी, आज बिहान मेरो कम्प्युटरमा आएको तपाईँको आत्मिक सन्देश ठ्याक्कै मेरो लागि नै लेखिएको जस्तो थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले गरेका गल्तीहरूलाई अब मैले बुझ्न थालेकी छु र म परमेश्वरसँग यी सबै कुराहरूलाई कसरी सुधार्ने भनी मार्गदर्शन मागिरहेकी छु। उनले यो लेखेपछि आज बिहान के सन्देश गएको रहेछ भनी मैले तुरुन्तै हेरेँ। त्यो सन्देश हग्गाईको पुस्तक 1 अध्यायको यो पदबाट सुरु भएको रहेछ। परमेश्वरको वचनले यसो भन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर। अहो, तपाईँ आफै सोच्नुहोस् त, यो सानो पदले कोलिनको हृदयलाई कति गहिरो गरी भिजाएछ र पापको चेतना गराएछ। हाम्रो आफ्नै घर होला र टेबलमा दिनको 3 पटक मिठो खाना होला, तर यो कस्तो अनौठो कुरा हो कि हामी अझै धेरै कुराको इच्छा गरिरहन्छौँ। यदि हामी अविवाहित छौँ भने विवाह गर्न चाहन्छौँ, यदि विवाहित छौँ भने एउटा सिद्ध जीवनसाथीको चाहना राख्छौँ, यदि जीवनसाथी पनि राम्रो छ भने जीवनको आनन्द उठाउनका लागि अझ बढी समयको माग गर्छौँ। कहिलेकाहीँ त यस्तो लाग्छ हाम्रो जीवनमा दुःख नै धेरै छ, जस्तै आकाश छुने अस्पतालका बिलहरू, 14 पटक अस्पताल धाउनु परेको अवस्था, 8वटा शल्यक्रिया अथवा पक्षघातका कारण श्रीमान बोल्नै नसक्ने भएका होलान्, वा कुनै जन्मजात समस्याले गर्दा हाम्रा नाति नातिनाको शारीरिक विकास रोकिएको होलान्। हामी अलमल्लमा पर्छौँ कि किन त्यो आशिषित र प्रशस्तताको जीवन हाम्रो हातबाट उम्किन्छ र अरूको पोल्टामा पुग्छ। सरल रूपमा भन्नुपर्दा, अर्थात् जुन ठ्याक्कै कोलिनको जीवनमा लागू हुन्छ, हामी जे कुरा हामीसँग छैन त्यसकै चाहना राख्छौँ र जे कुरा हामीसँग छ त्यो हामीलाई चाहिँदैन अनि हामी दुखी हुन्छौँ। आखिर किन हाम्रो मानव स्वभाव कहिले सन्तुष्ट हुन सक्दैन? यसै कारण परमेश्वरले हग्गाई 1 अध्यायमा हामीलाई 2 पटक आफ्ना चालचलन र मार्गहरूको बारेमा गम्भीर भई सोच्न भन्नुभएको छ। दुई दुई पटक उहाँले हामीलाई जीवनप्रतिको हाम्रो दृष्टिकोण र हाम्रो जीवनशैलीलाई पूर्ण रूपमा जाँच्न आज्ञा दिनुभएको छ। कतिपय अवस्थामा मलाई लाग्छ कि हामीले जति धेरै पाउँछौँ त्यति नै बढी असन्तुष्ट बन्दै जान्छौँ। यसै कारण त पहिलो पत्रुस 4 अध्यायले हामीलाई चेतावनी दिँदै भन्छ, बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोचवाचा, पियक्कटपन र घृणित मूर्तिपूजामा प्रशस्त समय बितायौ। मेरा इसाई मित्रहरू, ख्रिस्ट नै हाम्रो लागि पर्याप्त हुनुहुन्छ। हितोपदेश 19 अध्यायले यस सत्यलाई अझ जोड दिँदै भन्छ कि परमप्रभुको भयले जीवनतर्फ डोर्याउँछ, तब मानिस सन्तुष्ट भएर विश्राम गर्छ। त्यसैले आज परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँलाई उहाँमा नै पूर्ण रूपमा सन्तुष्ट र शान्त हुन सिकाउन्। अनि हितोपदेश 19 अध्यायमा उहाँले भन्नुभएको यस प्रतिज्ञामाथि पूर्ण विश्वास गर्नुहोस्।
प्रभुमा साँचो सन्तुष्टि र विश्राम पाउनु भएकोमा परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।